नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरूको माझमा हामी समसामयिक विषयवस्तुमा रहेर नयाँ नयाँ जानकारीहरू दिइरहेका हुन्छौँ। उसो त आज पनि हामी यहाँहरूको माझमा नयाँ विषयवस्तुसहित उपस्थित भइसकेका छौँ। यद्यपि हाम्रो च्यानल तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ र नयाँ ज्ञानहरू सिक्न सक्नुहुन्छ। अब भने हामी यहाँहरूको माझमा सपनाको कुरा गर्ने गर्छौँ, सपनाको कुरा गर्छौँ र आज हामी सपनामा विशेष गरेर बच्चा देखेमा के हुन्छ भन्ने कुराकानी गर्छौँ। र त्योभन्दा पहिले तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने तपाईँले सपना त देख्नुहुन्छ, त्यो सपना देख्नुभन्दा पहिले तपाईँले केही नियमहरू बुझ्नुहोस्। तपाईँ बिरामी अवस्थामा देखेको सपना तपाईँलाई त्यति लागू हुँदैन, तपाईँ स्वस्थ भएको अवस्था रहनुपर्ने हुन्छ। यद्यपि तपाईँ दिउँसोको समयमा निन्द्रामा पर्नुभयो, दिउँसो देखेको सपनाको फल प्राप्त हुँदैन, रातको समयमा सपना देख्नुपर्ने हुन्छ। यद्यपि तपाईँ सुत्न बित्तिकै 12 बजेभित्र सपना देख्नुभयो भने त्यो सपनाको फल एक वर्षभित्रमै प्राप्त गर्न सक्नुहुन्छ र 12 बजेदेखि 3 बजेभित्रमा तपाईँले चाहिँ सपना देख्नुभयो भने त्यो सपनाको फल एक महिनाभित्र प्राप्त गर्न सक्नुहुन्छ र रातको 3 बजेदेखि तपाईँले बिहान सूर्योदयभित्रमा सपना देख्नुभयो भने त्यो सपनाको फल एक हप्ताभित्र प्राप्त गर्न सक्नुहुन्छ। यद्यपि विशेष गरेर तपाईँले राम्रो सपना देख्नुभयो भने तपाईँले चाहिँ ठिकै छ, नुहाइधुवाइ गर्नुहोस् होइन। यदि तपाईँको चाहिँ नराम्रो सपना देख्नुभयो भने बिहानै नुहाइधुवाइ गरेर तपाईँलाई कसैलाई सुनाइहाल्नुपर्ने हुन्छ है, यो तपाईँको विशेष ख्याल गर्नुहोला। आज पनि हामी विशेष गरेर सपनामा बच्चा देखेमा के हुन्छ भन्ने कुरा यहाँहरूको माझमा जानकारी दिने तयारीका साथ उपस्थित भएका छौँ। तपाईँ हाम्रो यो भिडियो अन्त्यसम्म नआत्तिकन हेर्नुहोला। सपनामा यदि तपाईँले बालक चलेको खेलेको देख्नुहुन्छ भने धन प्राप्त गर्न सक्ने सपना हो। सपनामा तपाईँले चाहिँ बालक देख्नु धन प्राप्त हुन्छ र सपनामा तपाईँले बालक खेलेको नभएर बालक मात्रै देख्नुभयो भने पनि सन्तान वृद्धि हुन्छ है। सपनामा कुनै बच्चाहरू देख्नु भनेको सन्तान वृद्धि हुनु राम्रो हो। र तपाईँले सपनामा अरूको बच्चा देख्नुभयो भने त्यो राम्रो हुँदैन, तपाईँलाई नराम्रो हुन्छ। र सपनामा आफ्नो बच्चा खेलाएको देख्नुभयो, आफ्नै बच्चा देख्नुभयो भने राम्रो भयो। र तपाईँको चाहिँ विशेष गरेर सपनामा बच्चा जन्माएको देख्नुभयो भने प्रगति हुन्छ। जन्माउनु भने त प्रगति नै भयो। त्यसकारण तपाईँले सपनामा अब बच्चा जन्माउनु भयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ, प्रगति, सोचेको कामहरू राम्रो। अब बच्चा जन्माउनु भयो भने त राम्रो भएन, घरमा सफलता प्राप्त भयो। त्यसै गरी तपाईँले सपनामा बच्चा बिरामी भएको देख्नुभयो भने केही कार्यहरू तपाईँको चाहिँ रोकावट हुन्छ, बाधा हुन्छ, खर्च वृद्धि रहनेछ, घरमा केही केही समस्या रहन सक्ने हुन्छ। र तपाईँले चाहिँ बच्चा सपनामा राम्रो खालको मोटो देख्नुभयो है, राम्रा बच्चाहरू देख्नुभयो भने सफलता, यो पनि राम्रो हुन्छ। र सपनामा तपाईँ बच्चाको दाँत झरेको देख्नुभयो भने नराम्रो, दाँत झरेको है यो चाहिँ नराम्रो हुन्छ बच्चाको। र त्यसै गरी बच्चाले दिशा गरेको देख्नुभयो भने राम्रो हुन्छ। सपनामा बच्चाले दिशा गर्यो, दिशा धोइदिनु भयो है, दिशा पखाल्नु भयो, यो चाहिँ एकदमै राम्रो सपना मानिन्छ। र बच्चालाई विशेष गरेर सपनामा तपाईँले खानाहरू खुवाउनु भयो भने यो पनि तपाईँको राम्रो मानिन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। र सपनामा बच्चा मरेको देख्नुभयो भने यो नराम्रो सपना हो, यो राम्रो हुँदैन। त्यसै गरी बच्चालाई चोटपटक लागेको देख्नुभयो भने यो चाहिँ ठिक ठिकै हुन्छ र कतिपय अवस्थामा नराम्रो पनि भनिया हुन्छ, तर ठिक ठिकै खालको हुन्छ। र सपनामा तपाईँले छोरा जन्मिएको देख्नुभयो भने प्रगति, प्रतिष्ठा, सामाजिक उत्तरदायित्व, मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। र सपनामा छोरी जन्मिएको देख्नुभयो भने तपाईँले धन कमाउन सक्नुहुन्छ, लक्ष्मी प्राप्त गर्न सक्ने सपनाको रूपमा चाहिँ तपाईँलाई लिन सकिन्छ। आदरणीय दर्शकहरू, आज हामीले यहाँहरूको माझमा सपनामा बच्चा देखिँदा के फल हुन्छ भन्ने कुरा यहाँलाई जानकारी दियौँ। हाम्रो च्यानल तपाईँ सब्सक्राइब गर्नुभएको छैन भने यहाँले चाहिँ ज्योतिष ठाकुर देवकोटा यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारीहरू सजिलै प्राप्त गर्न सक्नुहुन्छ, ज्ञान सिक्न सक्नुहुन्छ। र त्यसै गरी हामीलाई तपाईँ प्रत्यक्ष फोन मार्फत कुनै ज्योतिष सम्बन्धी जिज्ञासा जानकारीहरू लिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन सुखमय बितोस्, यहाँहरूको सपनाको फल राम्रै प्राप्त होस्।
नमस्ते, शुभ दिन, जय होस्।